बीजेपी सरकारको एसआईआरको कारण आज भोलि जतिनै मिठो खाए पनि स्वाद नहुने र जति नै थाके पनि निद्रा नलाग्ने स्थिति सृजना भएको छ। पहिला हाम्रो अगुवाइहरुले भन्दै थिए कि एसआईआर ले हामीलाई छुन सक्दैन, तर अहिले हामीलाई फटाफट अफ्ट्यारो परिरहेको छ। 28 फेब्रुअरी हाम्रो निम्ति साच्चै नै कालो दिन भनेर आएको छ। म गोर्खाको नेता हो र म तिमीहरूको समस्याको समाधान गर्छु भन्दै कोहि बेला पंजाबी आए त कोहि बेला को, तर अहिले कोही छैनन् भन्दै निराश र हतास बन्दै बोले समाजसेवी रोशन सुन्दास। हेर्नुस् यसै विषयक तयार पारिएको यो खबर।
बुझ्दै आउँदाखेरि आज हाम्रो पहाडभरि जुन चाहिँ एसआईआरको घटनाहरू घटिरहेको छ, त्यो पहिला हाम्रो अगुवाइहरुले भन्दथ्यो कि म एकजनाको पनि नाम काटिनु दिँदिनँ र आज पर्याप्त मात्रामा नामहरू काटिरहेको, उहाँहरूको लिस्ट पेन्डिङमा रहिरहेको कारणले गर्दाखेरि ममा पनि एउटा दुःख चिन्ता प्रकट भयो।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
सबैलाई नमस्कार। म रोशन सुन्दास तपाईहरुको सामुन्ने म आज एउटा सानो मेसेज लिएर आएको छु। हुन त यो मेसेज मैले कहीँबाट पाएको होइन, मेरो आफ्नो सोच हो र म कुनै एउटा राजनीतिक दलको मान्छे होइन, म एउटा सोसियल वर्कर मान्छे हो र सोसियल वर्कर काम गर्दै गर्दै जाँदा धेरै जग्गाहरूमा पुग्यौँ र हरेक प्रकारको दृष्टिकोणहरू हेर्दै आउँदाखेरि, बुझ्दै आउँदाखेरि आज हाम्रो पहाडभरि जुन चाहिँ एसआईआरको घटनाहरू घटिरहेको छ, त्यो पहिला हाम्रो अगुवाइहरुले भन्दथ्यो कि म एकजनाको पनि नाम काटिनु दिँदिनँ र आज पर्याप्त मात्रामा नामहरू काटिरहेको, उहाँहरूको लिस्ट पेन्डिङमा रहिरहेको कारणले गर्दाखेरि ममा पनि एउटा दुःख चिन्ता प्रकट भयो। जस्तै खाँदा पनि खानाको स्वाद नहुने, जस्तै थकान लागे पनि निद्रा नआउने, किनभनेदेखिलाई मेरो जातिलाई एउटा ठुलो सङ्घर्ष परेको दिन यो 28 तारिक फेब्रुअरीको कालो दिन हाम्रो जातिको लागि यो नहुनु पर्ने कुरो भयो। अगुवाइहरूले सब कुरो भन्दा भन्दै पनि किनभनेदेखिलाई आजको दिनमा हामीले हेऱ्यौँ भनेदेखिलाई हरेक जग्गामा इलेक्सनमा भोट चोरीहरू, सरकार बनिने कुराहरू हामीले देखिरहेको छौँ, सुनिरहेको छौँ। सरकार बनाउनेको इलेक्सन डिपार्टमेन्ट पनि सरकारकै पक्षमा रहेर यो कामहरू गरिरहेको देखेको छौँ भनेदेखिलाई यो भोट काट्नुमा पनि सरकारको र इलेक्सन डिपार्टमेन्टको हात छ भन्ने जस्तो बुझ्छौँ कि पहिलाको घटनाहरू हेरेर। के यसमा हाम्रो लागि हाम्रो सबै कुराहरू त मुद्दाहरू त म गोर्खाको नेता हो, म तिमीहरूको समस्या सल्भ गर्छु भन्दै कहाँ कहाँबाट कहिले पन्जाबी आए, कहिले कहाँबाट नेपाली आइरहेको छ, कोही कहाँबाट अर्को जात आएर हामीले 20 सालसम्म इन्तजार गरिरहेको छौँ। किन कस्तो प्रकारको इन्तजार भन्दा पनि अपना टोपा अपनै सर भन्ने इन्तजार। त्यत्रोजनालाई हामीले मरायौँ, हाम्रो दाजुभाइहरू शहीद बनायौँ, त्यसको मूल्य छैन।
त्यसको लाभ कुछ मान्छेहरूले उठाइरहेको छ, तपाईँहरूलाई थाहै छ। तर यो लाभ सबैले पाउनुपर्ने हो। आज किन एक दुईजना मान्छेले मात्रै त्यो गोर्खाल्यान्डको नाममा लाभ उठाइरहेको छ? गोर्खाल्यान्ड विश्वभरि नै बसेको, छरिएर बसेको जातिले फाइदा पाउनुपर्छ गोर्खाल्यान्ड पाएर भन्ने कुरा खै कहाँ पुग्यो? र आजको दिनमा मुद्दालाई बेची खायो, साटी खायो, चोरेर खायो, ढाँटेर खायो। तर के अब मुद्दाको साथसाथमा जातिलाई, हाम्रो पहाडवासी जातिलाई नै लखेट्ने, मास्ने र अन्य जग्गाबाट पर्मानेन्ट भोट ब्याङ्कलाई लिएर दार्जिलिङमा इस्ट्याब्लिस गर्ने षड्यन्त्रहरू त भइरहेको होइन होला र? फेरि अर्को कुरा, एसआईआरमा नाम काट्यो, हरेक आमाको फेरि पनि आफ्नो देशवासी हुँदाहुँदै पनि आँखाबाट आँसु झार्नमा बाध्य गरायो, दुखी बनायो। भोट आउनेको टाइममा फेरि कुनै भोट माग्नुको मुद्दा नभएर सबैको नाम फेरि एसआईआरमा जोडेर आफ्नो भोट ब्याङ्क बनाउनु खोजेको राजनीति त होइन यो। यस्तो खालको षड्यन्त्रहरू हुनसक्छ। फेरि पनि हामी लडिन्छौँ, फेरि पनि झुक्किन्छौँ। र म मेरो देशवासी पहाडमा रुखा सुक्खा जिन्दगी बिताइरहेको मेरो दाजुभाइ, आमा बाउ, दिदीबहिनी सबैलाई यो आह्वान गर्न चाहन्छु, हो जातिमा पोलिटिक्स हुनुपर्छ, पोलिटिक्स बिनाको जाति हुनै हुँदैन धरतीमा जिउनको निम्ति। तर जो पनि पोलिटिक्स गर्ने अगुवा अगाडि आउँछ भने हामीले बहुतलाई गुमाएका छौँ, बहुतलाई मराएका छौँ। हामीले सही नेता नचिनेको कारणले गर्दा त्यो शहीदको आँसु आत्मा भट्किएको महसुस हामीले गर्नुपर्छ र सठिक भन्दा सठिक नेता चुनेरै मात्रै उसको पछि लाग्नुपर्छ। र यो हाम्रो बहुमूल्य भोट हाम्रो जग्गालाई सुरक्षा गर्नुको निम्ति हामीले आदान प्रदान गर्नुपर्छ भन्दै आजको मेरो यो सानो सुझाव तपाईँहरूमा। धन्यवाद।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।